अर्थमन्त्री डाक्टर युवराज खतिवडाले साना व्यवसाय तथा उद्यम गर्नका लागि पूँजीको अभाव हुन नदिने बताउनु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा बिहिबारदेखि सुरु भएको हस्तकला व्यापार मेलाको उद्घाटन गर्दै अर्थमन्त्री खतिवडाले सरकारले साना तथा घरेलु उद्योगको विकासका लागि पूँजीको अभाव हुन नदिने नीति लिएको बताउनुभयो। साना तथा घरेलु उद्योगको विकास गरी रोजगारी सिर्जना गर्न उद्यमीहरूलाई प्रोत्साहन गर्नका लागि पनि पूँजी अभाव हुन नदिने बताउनुभयो। उहाँले ब्याङ्कहरू मार्फत सरकारले ब्याज अनुदानमा उपलब्ध गराउने सहुलियत ऋणको उपयोग गर्न पनि हस्तकला व्यवसायहरूलाई आग्रह गर्नुभयो। हस्तकलाका उत्पादनको निर्यात बढाउने गरी उत्पादनमा वृद्धि गर्न समेत उहाँको आग्रह थियो।
सरकारको नीति र तपाईहरूको कार्यक्रमको बिचमा काहीँ कतै तालमेल मिलेको छैन भने त्यहाँ जाउँ। एउटा दुईटा कुरा आउँछ, पुँजीको उपलब्धता, त्यहाँ अलिकति बजारमा पुँजीको माग धेरै हुँदाखेरि केही हाम्रा सीमाहरू त्यहाँ भएका छन्। तर साना व्यवसायहरू गर्नको लागि, साना उद्यम गर्नको लागि चाहिँ हामीले पुँजीको अभाव हुन दिँदैनौँ। ठुला उद्योगहरूलाई केही स्थिति सहज सधैँ नहुन सक्छ, तर साना र चाहिँ घरेलु उद्योगको लागि त्यो स्थिति रहँदैन। त्यसो भएको हुनाले ब्याङ्कको साथीहरू पनि यहीँ हुनुहुन्छ। अहिले साना मझौला उद्योगमा अत्यन्त धेरै उहाँहरूको फोकस छ। धेरै ब्याङ्कहरूको आफ्नै एसएमई डेस्क छ। एसएमई डेस्क भनेकै साना मझौला व्यवसाय, घरेलु र चाहिँ हस्तकलाका सामान समेतलाई प्रवर्धन गर्ने गरी अघि बढ्ने हो। र अहिले जति पनि हामीले यो सहुलियत ऋणको कार्यक्रमहरू अघि बढाएका छौँ, 5% र 6% सरकारले ब्याज अनुदान दिने भएर त्यो कार्यक्रममा पनि हस्तकलाको विकासको कार्यक्रमलाई जोडेर लान सकिन्छ। अब सबै नागरिकलाई सामाजिक सुरक्षा हुँदाखेरि दिने भन्दाखेरि कति दिन सकिन्छ, लिनेले कति लिनु उपयुक्त हुन्छ र त्यसको व्यवस्थापन गर्नको लागि हामीले अरू कुराहरूमा के सहयोग गर्नुपर्ने हुन्छ, कर प्रणालीबाट के सहयोग गर्नुपर्ने हुन्छ, अनुदान प्रणालीबाट के सहयोग गर्नुपर्ने हुन्छ, त्यो गर्न सकिन्छ। यति भनेर म अन्त्यमा फेरि के भन्छु भने तपाईँहरूले उत्पादनै पछिको वार्षिक एउटा लक्ष्य लिएर यो लक्ष्य पुरा गर्नलाई यो चाहिन्छ।
साना तथा घरेलु व्यवसायमा सामाजिक सुरक्षा योजना र ज्यालामा भएको वृद्धिका कारण भएका समस्यालाई समाधान गर्न सरकार कर तथा अनुदान प्रणालीबाट सहयोग गर्न तयार रहेको समेत उहाँले बताउनुभयो। कार्यक्रममा उद्योगी व्यवसायीहरूले सरकारले हस्तकला व्यवसाय विकासको लागि आधुनिक प्रविधि र सिप विकासमा सघाउ पुर्याउनु पर्ने बताए।
सुलभ ब्याजदरमा कर्जा उपलब्ध गराउनु पर्ने, निर्यात प्रवर्धनको लागि वैदेशिक बजार विस्तार गर्ने, सरकारी कार्यालयमा घरेलु तथा हस्तकलाका सामग्री उपयोग गर्न उपयोगिता बढाउने, यस क्षेत्रका कालीगढ र शिल्पीहरूको उत्पादकत्व वृद्धिको लागि थप तालिमको व्यवस्था मिलाउने, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय व्यापार मेलाहरूमा नेपाली हस्तकलाको वस्तुहरूको प्रदर्शनी र सम्बन्धित क्षेत्रका उद्यमीहरूलाई सहभागी हुन अवसर सुविधा उपलब्ध गराउनु पर्ने, यस व्यवसायको प्रतिस्पर्धात्मक क्षमता बढाउनको लागि अन्तर्राष्ट्रिय स्तरको प्रयोगशाला र हस्तकला ग्राम निर्माण गर्न तथा यस क्षेत्रमा नवीन सिप र प्रविधिको प्रयोग मार्फत गुणस्तरमा सुधार गर्नको लागि व्यावहारिक कार्यक्रमहरूको घोषणा पनि गर्न परिसंघ सरकारको ध्यानाकर्षण गराउन चाहँदछ।
सरकारले नयाँ प्रविधि, नयाँ सिप भित्र्याउन सहज ऋणको व्यवस्थापन गर्ने, हस्तकला शिल्पीहरू तयार गर्न बाह्य बजारको प्रवर्धन गर्ने, अन्तर्राष्ट्रिय मेला महोत्सवमा सहज र सहुलियत रूपमा भाग लिने व्यवस्था गर्ने, तालिम लगायत सुविधाहरूको सहज बनाउने सहयोग गर्नुपर्ने देखिन्छ। देशको सातै प्रदेशमा हस्तकला वस्तुहरूको प्रचार प्रसार र व्यवसायीकरण गर्ने पर्याप्त तालिम केन्द्रहरूको व्यवस्था सहित तालिममा नयाँ नयाँ युवाहरूलाई आकर्षित गर्ने वातावरण सरकारले बनाउनु पर्यो। यसले उद्यमशीलता विकास र रोजगारीको सृजनामा पनि मद्दत पुग्ने देखिन्छ।
व्यवसायीहरूले सरकारले हस्तकलाका उत्पादनको प्रवर्धन र निर्यातका लागि सहयोग गर्नुपर्ने माग समेत गरेका छन्। पर्यटन वर्ष 2020मा पर्यटकहरूलाई नेपाली हस्तकलाको जानकारी गराउन छुट्टै प्रदर्शन स्थलको व्यवस्था गर्न समेत हस्तकला व्यवसायीहरूले माग गरेका छन्।